जार जार भेट भयो।
हजुर।
जारसँग कुरा गरौँ न, मेरो बुढी किन लग्यो भनेर यहाँ कुरा गर्नु त।
ज्वाइँ भइस अरे ज्वाइँ त उहाँ छ त।
त्यो
भन्दैछु ढुङ्गाले हान्नु हुँदैन।
ज्वाइँ कसरी भइस?
हो तेरिका हो।
तँ ज्वाइँ कसरी भइस?
मेरो बहिनी चाहिँ ज्वाइँ विदेशमा छ, धम्के धम्के मेरो बहिनी लाने।
यता सुन्नु, तपाईँहरू समाज हुनुहुन्छ, के गर्दा राम्रो हुन्छ ल भन्नु त।
के गर्छ अर्को स्वीकार्थ्यो त।
नमस्कार।
नमस्ते। अब तपाईँको अघि कहाँदेखि बोल्दै हुनुहुन्छ तपाईँ?
म साउदीबाट। हजुर।
ए साउदीबाट। तपाईँको जारसँग म छु।
हजुर।
अनि यहाँ जारसँग कुरा गरौँ न, मेरो बुढी किन लग्यो भनेर यहाँ कुरा गर्नु त। यहाँ हो साउदीबाट।
त्यो कुरा
भनौँ भनौँ भन।
हेलो।
म यहाँ भन न।
खासै। हजुर।
तैँले के सोचेर मेरो बुढी खाते तैँ के अरे त मुलाले माछाले के अरे मेरो
सर
अशब्द बोल्नु भएन नि त।
सर सुन्नु न, सर सुन्नु न, फेरि बोलाउनुहोस् त, तपाईँको जमानसँगले बोलाउनु होला है। तपाईँको जारसँग बोल्नुहोस् ल।
ल जा, ल ल भन्नु।
हेलो।
उसको बुढी साउदीदेखि बोल्दैछ।
हेलो।
भन्छ।
अनि
ल्याइयो त तपाईँको बुढी।
छोडेपछि लगिँदैन भन्नु न।
अनि त्यसो भन्नु कहाँ
त्यसो भन्नु न।
के
अनि कसो भन्नु त?
सर मैले बोल्नु पऱ्यो भने कसरी गर्ने सर? म धेरै तनावमा परेको छु, धेरै महिना पनि भइसक्यो कि म यस्तो तरिकाले म विदेश हिँडेको होइन, म यस्तो तरिकाले यो यसले घरमा बिगारेको छ कि सर, यसलाई फटाफट कुन तरिकाले कस्तो गल्ती रहेछ यो चाहिँ मलाई फटाफट भन्न लाउनु न, त्यसलाई त खाएको त्यहाँ।
बोल्नु अरे।
सुनिरहेको छु त।
नबोल्नु नि तपाईँहरू।
अनि सुनिरहेको के अरे तैँले मलाई चिन सकेन,
आवाज राम्रो आएन सर।
तपाईँ रुँदै हुनुहुन्छ।
तपाईँको श्रीमती गइहाल्यो।
गइहाल्यो त के गर्नु, के राख्नुहुन्छ, हामी पर लगिदिन्छौँ घरमा।
सुनिरहेको छु मैले।
तपाईँको भइहाल्छ, मुख चाहिँ नछोड्नु ल।
भन्न त सुनेको छ भनेदेखि तेरो गल्ती छ कि तेरो गल्ती छ कि मलाई सुना न त, किन सुनाउँदैनस्?
अब मैले ल्याएपछि त मेरै गल्ती भयो त।
तैँले किन त लगिस् त रन्डीको छेउमा किन खाँचोले किन लगिस् त?
मुख चाहिँ नछोड्नु न तपाईँ, यहाँ रेकर्ड भिडियो रेकर्ड भइरहेछ।
भिडियो रेकर्ड गर न सर, म बोलेर भिडियो रेकर्ड गर न।
भिडियो भइरहेछ, जम्मै क्यामेराबाट भइरहेछ, नराम्रो शब्द नबोल है।
क्यामेराबाट भइरहेछ कि
म त साउदीमा छु, म त साउदीमा थिएँ, खाँदै मुलुकमा थिएँ, तर के अरे गल्ती
जारलाई
सर तर त्यो खातेको गल्ती छ कि त्यो खातेको गल्ती छ, खातेमै गल्ती छ कि, तर त्यो खातेले मलाई सुनाउन सक्नु।
ए ल, तपाईँको श्रीमती त अब महोत्तरी जिल्लामा भेटियो होइन?
पैसा कति पठाउनु भएको?
कति पठाउनु भएको थियो
पोखरामा?
मैले पैसामा के अरे मैले तिनीहरूलाई मैले त्यो श्रीमतीलाई मैले स्वीकारेको सर, मैले पैसा मलाई धेरै बढाइसकेको छु, मैले 1 लाखभन्दा धेरै मैले बढाइसकेको छु मैले।
ए 1 लाख गममै खानुभयो तपाईँले?
तिन
मैले
साउदीमा त धेरै हुँदैन त, महिनाको त्यही 15-20 हजार हुन्छ बिचराको, हुँदैन नि, पैसै हुँदैन नि। के भन्नुहुन्छ ल बोल्नु त। चिनेको उसलाई? उहाँले चिनेको? उसको नाम के हो?
उसको नाम चन्द्र।
चिनेको?
छिमेकी हो नि।
छिमेको हो, सँगसँगै हिँडेको सानो बच्चामै?
सानो बच्चामा होइन, यहीँ रामपुर आएपछि चाहिँ।
ए तपाईँहरूको
मनिराज,
भन्नु न, भन्नु।
सर, त्यो केटालाई बोल्न, के अरे त्यो केटालाई बोल्न दिनु र सर।
लु बोल्दैछ लु।
बोलिरहेको छु त म, सुनिरहेको छु, भन्नु न।
अनि हो ओइ मैले तैँले सुनेको छस् भनेदेखि मेरो जिन्दगी तैँले कसरी बर्बाद गराएको छ, तेरो आँट कसरी पुग्यो भन्छ ल, मलाई सुरुदेखि भन् त।
अब
ल भन् त, मेरो जिन्दगी बर्बाद भएर तँलाई कुन तरिका तेरो इच्छा लागेर कुन तरिकाले तेरो मन भयो कि तेरो गल्ती छ कि मेरो के अरे मेरो श्रीमती के अरे मेरो श्रीमतीको गल्ती छ कि तेरो गल्ती छ कि मलाई सुरुदेखि के अरे मलाई फटाफट सुना त।
गल्ती मैले ल्याएपछि मेरै गल्ती भयो नि।
सुरुमा चाहिँ कसको
हो तैँले कसरी लिएर त के अरे तैँले चारजना छोराछोरी र म मेरो ऋण कति थियो, चारजना छोराछोरी थियो तैँले देखिँदेखिन
उनीहरू दुईजना बोलिरहेछ।
त्यो थाहा थियो।
हो, थाहा थियो भने कसरी लिएर गइस् त मेरो श्रीमती तैँले?
पानी नहाल न।
भन्नु कसरी लिएर जानुभयो?
हाम्रो दुवैजनाको मन
सर
दुवैजनाको मन
दुईजना ए त माथि त रानीको छोरा खातो त कन्ने हो र
ओइ मुख छोडेन है।
होइन।
मान्छेलाई मेरो जिन्दगी मेरो जिन्दगी बर्बाद गर तेरो मनमा तँलाई हुन्छ।
तेरो मन बदलेर हुन्छ, तेरो खुसीले हुन्छ, तेरो खुसीले हुन्छ। उनीहरू चाहिँ पढ्ने केटा पढ्ने केटी होला सर, के अरे मन मिलो गरेर मेरो त जिन्दगी बर्बाद गरेको छ। पढ्ने केटी जस्तो लाग्यो त्यसलाई कसलाई दिनु, त्यसलाई मलाई सम्पूर्ण कुरा मलाई भरोसा त्यसलाई।
लु भन्नुहोस्।
भन्नु त के हो, के भन्ने उसलाई?
अन्य केटी जस्तो लागेर लिएको कि अर्का बुढी लिएको भन्दै सोध्दैछ त, प्रश्न दिउ न।
कन्ने केटी होइन।
केटीले फकाएको कि तपाईँले फकाउनु भयो?
अब पढ्ने केटी होइन भने तेरो आँखा अगाडिमा
केटीले
कसरी हिँड्नुभयो त्यो भनिदिनु न तपाईँले।
भन्ने कुरा तँलाई थाहा छ कि छैन? चारजना छोरा छ भन्ने कुरा तँलाई थाहा छ कि छैन भन्छ?
कसले गीताले फकाएको त आफैले भन
कसरी हिँड्नुभयो
मलाई सबै कुरा थाहा थियो, सबै कुरा देखेको होइन।
अनि थाहा थियो भने तँलाई थाहा थियो भनेदेखि तैँले के अरे मेरो सम्बन्ध गरेर ज्वाइँ के अरे मलाई ज्वाइँ भन्थ्यौ, तँलाई म चाहन्थेँ भन्ने, तर कसरी तैँले मेरो घरमा बिगारी, के ठुलो गाह्रो तँलाई घरमा बिगारी?
भन्नु।
भन्नु, कसरी हिँड्नुभयो त्यो भन्नु न तपाईँ। दुईजना
दुईजना कसरी हिँड्नुभयो अरे?
अनि अब मैले ल्याएपछि मैले बुढी, अब मैले ल्याएपछि मेरै बुढी हो होइन।
तैँले ल्याए पनि तेरो बुढी हो, तर कसरी चाहिँ त्यहाँदेखि के अरे मेरो बुढी भन्न तैँले कसरी सक्छस्?
कसरी हिँड्नुभयो त्यो भन्नु न। तपाईँले फकाउनु भयो कि उसैले फकाएर हिँडाएको हो तपाईँलाई,
तैँले कसरी सक्छस् है?
त्यो भनिदिनु न तपाईँले। उसैले फकाएको कि तपाईँले फकाउनु भन्नु न,
चारजना छोराछोरी जन्माएर रामपुर ठाउँमा आएर बसेको 4 वर्ष भयो क्या, 6 वर्ष भयो अरे, तर तैँले त्यहाँदेखि के अरे तेरो बुढी भएर चाहिँ त्यहाँदेखि मेरो जिन्दगीलाई कसरी बर्बाद गर्छ?
त्यो भनिदिनु ठ्याक्कै।
यो भाइ एकछिन पक्रिनु त भाइ।
तँलाई थाहा भएन, तँलाई थाहा भएन, तँलाई थाहा छैन। यति लाख रुपियाँ यो मान्छे त्यति राखेर हिँड्छ, यसको श्रीमती मैले बिगारेर यसको श्रीमतीले मैले
तपाईँ आफ्नै साथीको गर्नुभएछ त नि, उसले भनेको छ हो। तपाईँको साथी हो?
साथी नै त
साथी हो, घर नजिक नजिक हो।
नजिक नजिकै।
आफ्नै साथीको बुढी बिगार्नुभयो तपाईँले? त्यो राम्रो भयो? बिचरा रुइरहेछ।
के सोचेर बिगारिस् त? के सोचेर बिगारिस् त?
के सोचेर बिगार्नु भयो अरे?
तेरो मनमा कस्तो
बिचरा रोँदै बोल्दैछ।
भन्नु न, कसले भन्नु तपाईँले? तपाईँले फकाएर हिँडेको कि उसैले फकाएको? तपाईँ दुईजना कसरी हिँड्नुभयो त्यो सोध्नुहुन्छ क्या उहाँले।
उसको
के आँट छ अर्काको बुढी लिएर हिँडेपछि उसको छोराछोरी स्वीकार्नु पर्यो। अब उसको ऋण कति छ, मोजमस्ती गरेर खाएको सबै तिर्न तयार हो।
त्यो त के अरे भेट के अरे कानुनले भेटेको त अब सजाय भोग्नु पर्यो नि त।
त्यो 1 लाख रुपियाँ तपाईँले तिर्ने हुन्छ कि हुन्न? उहाँले पठाएको पैसा तिर्नु।
1 लाख रुपियाँ होइन, त्योभन्दा अगाडिको कतिको छ पैसाहरू त्यो
भएको ऋणहरू अब सबै के कति के कसरी
अब अर्काको बुढी ल्याएर अब तिर्नु परेन पैसा?
त्यो त पर्यो।
कति तिर्ने छ?
स्वीकार्न सक्नुहुन्छ नि? अब
छोराछोरी पढाउनु ओर्नु पर्यो, सबै गर्नु पर्यो त। अर्काको पुगी उठाइसकेपछि त गोठे लिएर हिँडेपछि
जेबमा छ दाम? दाम छ?
गोजीमा दाम छैन।
यता सुन्नु सर, यसले मलाई के भनेको मात्रै, यसले मलाई के भनेको छ भने सर, तेरो ऋण कति छ तँलाई म छोड्दिनँ, तेरो ऋण कति छ म सबै काटा कुटी मेरो अनुसार तिरिन्छ भनेर यसले मलाई भनेको छ कि मलाई।
हो
मैले त्यसो त उसँग फेस टु फेस त्यसरी बोलेको छुइनँ अहिलेसम्म चाहिँ, मैले भनेको पनि छैन, मैले बोलेको छैन।
भने त
तैँले भनेको छैन, तँलाई यति लाख रुपियाँ काम नबस्छ, तेरो केटालाई तिर्न सक्छ भनेर भन्दाखेरि त्यो क्या त्यो गीतालाई सोद्धाखेरि त्यो गीताले के भन्यो भने
तपाईँको आवाज
तिर्न सक्छु तर तँलाई सक्दिनँ भनेको गीतालाई भन्दा
तपाईँसँग बोलेको छु।
बुढीलाई त्यहाँदेखि मैले मेरो बुढीलाई मैले प्रपोज गर्दाखेरि त्यहाँदेखि यति लाख रुपियाँ दिन्छ।
दुईजना निस्किने गरौँ अलिक पछाडि बोकेर।
भनिहाल्नु त्यहाँ।
तैँले त्यो गीतासँग कुरा गरेर गीता पनि त्यही होला त्यहाँदेखि सोध्छ अनि तैँले के भनेको अरे भनेदेखि के अरे 5 लाख 10 लाख म मेरो अनुसार विचारमा तिर्छु भनेर तैँले गीतालाई।
जारसँग कुराकानी हुँदा तपाईँलाई मजा लाग्छ। तपाईँको जारै उहाँ
हजुर हजुर,
अब तपाईँको जार हो, जारलाई भन्नुहोस् तपाईँको अब जार जार भेट भयो साउदी र नेपाल,
मैले गल्ती गरेकै हो कि होइन त्यो भन्नु
अब मैले गल्ती गरेकै हो।
बुढी लगेको हो
कि तपाईँ स्वीकारेर राख्नुहुन्छ?
होइन? अब तपाईँ जार जार नबाच्नु।
म कानुनी रूपमा जानु पर्यो, मेरो ऋण काटा कुची छ, ठिकै छ, मेरो ऋण काटा कुची
त्यो बच्चा छ
सानो सानो
कसलाई उसलाई जिम्मा दिनु कि तपाईँकोलाई कसलाई जिम्मा दिनु बच्चाहरू?
म साउदीमा छु अनि मेरो तपाईँ त्यहाँदेखि गरेर जिम्मा दिनुहोस् सर।
है। म कमानमा परेको छु, म क्लिनिकमा परेको छु भन्ने कुरा सबै थाहा छ। यो मान्छेले के सहन भने
राम्रो। त्यो फेरि चाँडो श्रीमती आयो भने त फेरि के गर्ने हामीले? यहीँ ल्याइदिनु, यही घरमा ल्याइदिनु?
तिनीहरू आउँदैन, हिँडेको हिँडेको तिनीहरू आउँदैन।
चारवटा श्रीमती उल्टो हो कि तपाईँ उल्टो हो?
घर उनीहरूलाई छोडेर हिँड्दा परदेश हिँड्दाखेरि अब गएका उनीहरू हिँडेका।
अब अर्को बुढी नै ल्याउने होला नि त, बिचरालाई पनि धोका दिनु भयो नि त।
सर यता सुन्नु सर, मेरो कुरा सुन्नु न सर।
नयाँ भइहाल्नु भयो।
कुरा म केही जान्दिनँ होइन सर। चारजना
त्यो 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 बहिनीलाई त्यो झिक्नु लाउँ, पहिला खिचिदिनु लाउँ, त्यो बाहिर निकाल्नु त।
दिनु पऱ्यो है। सुन्नु ल, तर मेरो यो मान्छेले र त्यहाँनिर मेरोसँग दिन्छ, मेरो 7 लाख दिन्छ।
बोला ल्याऊ, बोला ल्याऊ। बच्चा चाहिँ कसलाई दिनु हो त? तपाईँको श्रीमती गीतालाई दिनु?
गीतालाई दिनुहोस् होइन, गीतालाई दिनुहोस्, बच्चा खानाको सबै गीतालाई दिनुहोस्।
गाडी भन्नु नभन्नु, ऊ यो मणिराजको भन्नु न, मणिराजको भन्नु।
मैले अब 24 वर्षमा बिहे गरेको, जेठी बिहे गरेर लगेको छोरी त। अनि म पनि एउटा दुइटा छोरा दुइटा छोरी, एउटा छोरा एउटा छोरी, उता पनि एउटा छोरा, चारवटा बच्चा छ। एउटा जेठो छोरा बिहे गर्यो, अब तिनवटाको बिहे गर्नु भएन, श्रीमानले फेरि अर्कै लिएर गयो के।
ए
अनि मलाई यही पिराहरू छ नि, यस्तो बिग्रेर हिँडेको मान्छेहरूलाई त धेरै कारवाही गर्नुपर्दा राम्रै होला जस्तो लाग्छ कि।
कुटाइदिनु जस्तो लाग्छ है। अनि यिनीहरू यहाँ
सकेसम्म कारवाही गरेर सजाय भगाउनै पर्ने हो यस्तोहरूलाई त।
बुढाबुढी बुढाबुढी भन्थ्यो कि के भन्थ्यो यिनीहरूले दुईजनाले?
उनीहरू त बुढाबुढी नै भन्थ्यो, तर हामी चाहिँ विश्वास लाग्थेन कि।
विश्वास लागेको थिएन नि?
अनि यहाँ बहिनीलाई मैले बुहारीलाई मैले सुनाएँ पनि, उनीहरू त बुढाबुढी भन्छ, अर्कै बुढाबुढी हो कि भागेर आएको जस्तो पनि कुरा गरेँ कि हामीले।
अनि तपाईँलाई म भन्छु, अर्काको
तर यिनीहरू बुढाबुढी त होइन, अर्कै पो परेछ त,
पनि छ होइन, तपाईँहरू भाग्दा
हजुर।
अर्कै परेछ के, बुढाबुढी होइन नि त यिनीहरू। अब अर्काको बुढी भगाएर ल्यायो भनौँ न, भनौँ न, भनौँ भनौँ त उहाँहरूको बारेमा भनौँ न।
भनिसक्यो के भन्नु र अब?
नानीहरू भर्खर आएको
होइन, उहाँहरू देख्नु त देखेको होला नि त,
देख्नु त देखेको नि, के नदेख्नु र?
बुढाबुढी जस्तै थियो कि के थियो?
खै भर्खर बिहे गरेर आएको जस्तो थियो अब।
तर अहिले सुन्नु भने चारवटा तिनवटा बिहा दुईजनै गरेको छ, केटीले तिनवटा, केटाले चारवटा, मिलेछ नि हलगरू।
हजुर
अनि अब
मिलेछ मिलेछ मिलेछ,
जार
दुईजना उस्तै रहेछ, मिले।
तपाईँहरू यस्तो भयो
यो बहिनीलाई विदेशी पैसाले नपुगेर हो कि त्यसरी हिँड्नु भएको, त्यो चाहिँ मैले बुझेन, थाहा भएन।
दुःखले हिँड्नु भएको रहेछ नि बिचरा श्रीमान त विदेश।
भन्नु, श्रीमान विदेशदेखि अहिले सुन्नु भएन, मेरो पैसा कहाँ हालिस् भनेको थियो नि। ओए त्यो फेरि साथी साथी रहेछ नि दुईजना, फेरि साथीको बुढी उडाइदिएछ नि त,
त्यति बेला
हजुर
साथीको बुढी उडाइदिएको रहेछ नि त उसले त,
बुझ्दैन राम्ररी।
आफ्नै साथीको बुढी उडाइदिएको रहेछ। उसको साथी रहेछ कि साउदीमा हुने, विदेशमा हुने चाहिँ
ए ए उहाँ भाइको साथी हो?
सँगै बच्चामा हिँडेको खेलेको।
ए आमा, त्यस्तो त गर्नु नहुने नि। अनि उहाँ अब चारवटा बिहे गरेको भन्छ, त्यसरी गर्नु नहुने चाहिँ होइन। अब घरमा बच्चाहरू छ भन्छ, बिजोग हुन्छ, त्यो किन त्यस्तो नसम्झेको त अनि?
त्यही त।
अलिकति सम्झेर होइन, त्यसरी घर बिगार्नु हुँदैन। अब उहाँ बहिनीले पनि अलिकति त्यसरी हिँड्नु त नहुने, मलाई किन ढाँटेको त्यसरी? तर ढाँटे पनि कोही पनि जमानामा लाटी त हुँदैन कि, आफ्नो त्यो गरेर खाने हुन्छ नि त।
तपाईँलाई चाहिँ के भनेर ढाँट्यो?
के भनेर ढाँट्यो तपाईँलाई चाहिँ? ऊ हेर्दैछ नि, ठुल्ठुलो आँखाले हेर्दैछ नि, के भनेर ढाँट्यो
अब खै के भन्नु त मैले?
तपाईँलाई? किन ढाँट्नु भएको मम्मीलाई? ढाँट्नु भएछ नि त।
अब बुढाबुढी नै भन्नुहुन्थ्यो उहाँहरू, अनि अन्त हामीले अब हो नि भनेर यस्तो लगाइबसेको।
होइन, बुढाबुढी त भनिसक्यो त, हामीलाई पनि बुढाबुढी नै हो भनिसक्यो।
तर बुढाबुढी त कहाँ होइन नि त, अब आधिकारिकमा त उसको बुढा त विदेशमा छ।
उनीहरू अब ढाँटेर बुढाबुढी हामी भनेपछि अब हामीले नै बुढाबुढी नै हो भनेर बसेँ।
त्यो त आधिकारिकमा त विदेशमा छ नि त बुढा त। अन्त पैसा विदेशको खाँदै बसेको जस्तो भइगयो नि यो त, के कसो भयो?
अब उहाँहरूलाई थाहा होला विदेशी पैसाले के लिएर आएको छ कि मोजमस्ती गरेको छ कि, अझ पनि हामीलाई थाहा भएन त्यो।
विदेश जानु साह्रै हामी नेपाली गरिब रहेछौँ हौ मम्मी नि, के गर्ने अब? विदेश गयो बुढी यता त्यसै गर्दछ, बुढी विदेश गयो बुढा यता चयन गर्ने, अनि बुढी गयो बुढा चयन गर्ने, बुढा गयो बुढी चयन गर्ने।
त्यही त। अनि अब बुढी गएपछि बुढा अब साह्रै दुःखमा पऱ्यो नि। अब उहाँ अब कति पिर गऱ्यो होला, छोराछोरी कस्तो के बिजोग भयो होला भनेर कति पिर गर्नुभयो होला। अब के गर्नुहुन्छ तपाईँहरू?
ल हामी अब उदयपुर लिएर जान्छौँ उहाँहरूलाई होइन। उहाँको आफन्त आएको छन्, जेठाजु आएको छन्, भतिजो आएको छन्। हामी त के हो र, हामी त यसो हेर्नु मात्रै आएको नि, हामी त के हो र त, हामी कोही पनि होइन होइन।
हेर्नु मात्रै
अब प्रमाण ल्यायो भनेपछि प्रमाण त दिनु पर्यो के कसो?
खै मैले के प्रमाण भन्नु त?
उहाँहरूको प्रमाण त गऱ्यौँ त हामीले।
आउँदैन अब।
ल मम्मी कान सुन्नुहुन्छ?
सुन्दिनँ बाबु। उस्तो उस्तै छ आफू भन्दा उसले अलि सुन्छ।
ए चिन्नुहुन्छ यहाँ दुईटा जोडीलाई, बेहुली र बेहुलालाई?
उहाँ त मामा माइजू भनेर साइनो पनि लाएर बोल्नुहुन्थ्यो कि।
ए ए मामा माइजू भन्थ्यो तपाईँलाई? ए अनि के के भन्थ्यो?
के गर्नु भन्ने? बोल्नु भने ऊ क्यामेराले खिच्दैछ।
ल ठिकै छ, तपाईँ यहाँ कुरा सुन्नुहुँदैछ। दर्शकबिन, हामी अहिले उदयपुर जिल्लाबाट चाहिँ यहाँ त महोत्तरी जिल्लामा यो बर्दिवास भन्ने बरडाँडा भन्ने ठाउँमा आएको छौँ। यहाँ चाहिँ यस्तो रहेछ, यहाँ चाहिँ पुरै यो जङ्गलै जङ्गल भएको ठाउँमा चाहिँ आएर बसिरहेको अवस्था र उहाँहरू यो ठाउँमा आएर चाहिँ यस्तो ठाउँमा आएको रहेछ। र हामीले उहाँहरूलाई प्रमाण चाहियो भनेपछि हामीले यहाँका गाउँकासँग नै केही कुराहरू गरेछौँ र प्रत्यक्ष रूपमा हामी उहाँहरूलाई कुराकानी गरेपछि यस घरबाट अब मिलमिलापको लागि उहाँको श्रीमान विदेशमा हुनुहुन्छ, त्यस कारणले हामीले उहाँको बच्चा के गर्ने र श्रीमानले स्वीकार्ने कि नस्वीकार्ने र यहाँका जो हुनुहुन्छ उहाँको केटा उहाँले स्वीकार्ने कि नस्वीकार्ने, त्यस कारणले हामी उदयपुर जिल्ला प्रहरीबाट नै उहाँको खोजी हुँदै थियो र त्यहाँका गाउँपालिका अथवा वडा पालिका अथवा त्यहाँको मिलमिलाप समिति अथवा मिडियाबाट अथवा समाजबाट मिल्ने हुन्छ, त्यो कारणले हामी त्यहाँ गर्नेछौँ हामी। र भिडियो हेर्नुहोला, हामी अब उदयपुर गाईघाट जानको लागि यहाँदेखि 5-6 घन्टा लाग्छ।